आफै नाङ्गै हिँडेपछि, आफू नाङ्गै हिँडेर चाहिँ हिँडेपछि मोदीले मेरो लुगा खोलिदियो भन्न मिल्यो?
भनेपछि मोदी यो विषयमा काहीँ पनि सम्बन्धित छैनन्।
सम्बन्धित छैन। सोनिया गान्धीले हिन्दीमा भाषण नगरेर इङ्ग्लिस र इटालियनमा भाषण गर्ने हो भने कुन चाहिँ इन्डियनले भोट दिन्थ्यो? ऊ त इन्डियन साडी लगाएर हिन्दीमा भाषण गर्छ र पो पाउँछ र अघि। त्यस कारणले यो नागरिकतामा बेसी म त्यसको एक्सपर्ट पनि होइन।
तपाईँ एक्सपर्ट होइन
सारी रामायण खत्तम हो गई सीता किसकी जोरू भनेर सोधेको जस्तो आर्जुजी पनि त इन्डियामै हुनुहुन्छ नि, हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ
उहाँ कङ्ग्रेसकै प्रतिनिधित्व गर्दै हुनुहुन्छ, सब चिज गएर बस्दै हुनुहुन्छ, प्राइम मिनिस्टरको श्रीमती पनि हुनुहुन्छ, डिफ्याक्टो प्राइम मिनिस्टर पनि, दुईवटा डिफ्याक्टो प्राइम मिनिस्टर छ भन्छ, एउटा चाहिँ प्रचण्डजी हो, एउटा आर्जुजी हो, मलाई चाहिँ थाहा छैन। अघि डेमोक्रेसी त बाँच्नै सक्दैन।
भने यो देशको समस्या प्रचण्ड हुन्, उग्रवादी हो, माओवादी हो, तपाईँको तर्क।
उग्रवादी हो, उग्रवादी, परिवारवादी, परिवारवादी पनि उग्रवादी हो नि त, उसले त अरूलाई त चिन्दैन नि आफ्नो परिवार।
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा नेपालको समसामयिक राजनीतिमा केन्द्रित भएर संवाद गर्छौँ र आजको चुरो कुरोमा राजनीतिक विश्लेषक श्यामबहादुर बस्नेत हुनुहुन्छ। उहाँसँग हामी वर्तमान नेपालको राजनीतिक अवस्था, भूराजनीतिक अवस्था र भावी राजनीति नेपालको कता जाँदैछ तत्तत् विषयमा केन्द्रित भएर मिहिन ढङ्गले छलफल गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोमा विश्लेषक श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद।
तपाईँले नेपालको आन्तरिक राजनीतिभन्दा अलि बढी अन्तर्राष्ट्रिय राजनीति र नेपालको जियोपोलिटिक्स अथवा नेपालको राजनीतिक सम्बन्धलाई केन्द्रित गरेर अध्ययन पनि गर्नुहुन्छ र त्यसै विषयमा बहस बढी गर्नुहुन्छ। अहिले पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणपछि व्यापक तरङ्ग पैदा भयो, व्यापक छलफल भयो, धेरैका धेरै किसिमका न्यारेटिभहरू आए। एउटा महत्त्वपूर्ण र मुख्य न्यारेटिभ प्रचण्डले भारत भ्रमण गर्दा जुन किसिमको अपमान सहे, अपमान बेहोरे, त्यसले नेपालको बेइज्जत भयो, नेपालको शिर निहुरियो भन्ने न्यारेटिभ चाहिँ अलि बढी चर्को स्वरमा आइरहेछ। वास्तविकता के हो कि साँच्चीकै प्रचण्डको भारत भ्रमणले नेपालको बेइज्जत गरेको हो, नेपालीले शिर निहुराउनु परेको हो अथवा अरू केही हो? मैले यहाँबाट सुरु गरेँ।
अब यसलाई यसरी सुरु गरौँ। हेर्नुहोस्, तपाईँले रातो पासपोर्ट काण्ड त थाहा छ नि त है, जसले कसलाई कारवाही हुन्छ त्यसमा, जसले रातो पासपोर्ट दुरुपयोग गर्छ, त्यो दुरुपयोग गर्ने त नेपाली हो नि त, कारवाही गर्ने पो विदेशी हो त, हो कि होइन?
थाहा छ पासपोर्ट दुरुपयोग गर्छ,
है, यसमा पनि तपाईँ यसरी लिनुहोस् कि मोदीले हाम्रो बेइज्जत भयो कि भएन, हाम्रो गर्यो कि गरिदियो कि प्रचण्डको कारण हामी बेइज्जत भयौँ, कुरा यहाँनिर छ।
मोदीले बेइज्जत गर्दै नेपालको भन्ने
मान्छेहरू के भन्छन् भने अलि धेरजसो तपाईँको सञ्जालमा म हेर्छु, मोदीले चाहिँ माफी माग्नुपर्छ नेपालसँग भन्ने कुरा हो अघि।
सञ्चार माध्यममा
अब जुन चिज कार्यक्रममै थिएन, सेड्युलमै थिएन, अघि मैले भनेको पनि छु, अहिले पनि म के भन्दैछु भने त्यसपछिको रियाक्सन हेर्नुहोस् न।
तपाईँले त त्यसअघि अन्तर्वार्तामै मसँग भन्नुभयो
इन्डिया गभर्मेन्टको फरेन मिनिस्ट्रीले, स्पोक्स पर्सनले एउटा विज्ञप्ति निकाल्यो। के निकाल्यो भने यो प्योरली पार्टी टु पार्टी कुरा हो, त्यसमा मोदी कताबाट इन्भल्भ हो, यसको अर्थ के हो भनेर भने मोदीसँगको कुरा होइन, मोदीले टाइम हुँदाखेरि उसले भोट दिने कि नदिने भन्ने कुरा हो। भोट दिँदाखेरि भेट दिँदाखेरि चाहिँ नेपाललाई राम्रो हुन्छ कि हुँदैन, इन्डियन नेपालको रिलेसन सही हुन्छ कि हुँदैन भन्ने कुरा हो नि त।
यो राजकीय भ्रमण पनि होइन,
होइन, राजकीय त हुँदै भएन, किनभने ऊ त कुनै पोस्टमै थिएन, यो party to party हो अघि।
त्यही त सरकारी स्तरको भ्रमण पनि होइन, party to party हो, जहाँ जेपी नाड्डाले त भेटिस।
भनेपछि यसले उनीहरूले डिप्लोमेटिक टर्मले के भनेको हो भन्नुहुन्छ भनेदेखि मोदीजीले उहाँलाई बोलाएकै होइन, मोदीजीसँग यस विषयमै छैन भन्ने कुरा हो, किनभने त्यो त उनीहरूको परराष्ट्र मन्त्रालयको विज्ञप्ति हो। मोदी जस्तो मान्छेको 24 घन्टा पहिलेदेखि नै भोलिपल्टको के हो, इभन एक हप्ता अगाडिदेखिको प्रोग्राम हुन्छ। मोदी त त्यति बिजी मान्छे हो, इन्टर्नली र एक्सटर्नली दुइटै चिजमा। अघि अब यसले के सिद्ध गर्छ भन्नुहुन्छ भने जसले यो अरेन्ज गर्यो, भारत सरकारले गरेको होइन भने त भारत सरकारले भनिसक्यो नि त। जसले त्यसले एरेन्ज गर्यो त्यसले के भन्यो भने भयो भने म पिएमसँग पनि भेटाउँछु भन्ने किसिमको आश्वासन दियो होला, मेबी होइन दियो होला।
मेबी भन्ने कुरा हो यो,
त्यही त्यो नभनिकन सायद उहाँ बीजेपीको कार्यालयमा पनि जानुहुन्थ्यो कि जानुहुन्न थियो होला। यो त माछालाई हुक हालेको जस्तो त हो नि है। उहाँ त्यहाँ जानु, उहाँले के गल्ती गर्नुभयो भनेर भने आफ्नो पार्टीको तर्फबाट पनि विज्ञप्ति छैन अघि त्यो कार्यक्रमको विज्ञप्तिमा उहाँले आफूले निकाल्न लाउनु हो आफ्नो निजी सचिवालयबाट। केन्द्रले निकालेको भए पनि एउटा कुरा हुने थियो होइन, तर उहाँले त्यो निकाल्नुभयो अघि। भनेपछि के रहेछ भने उहाँ त्यो आशमा गएर मोदीसँग भेटिसकेपछि यहाँ उहाँले जे जे एक्टिभिटिज गर्नुहुन्छ त्यसमा मोदीको समर्थन छ या इन्डियन सरकारको समर्थन छ भनेर उहाँ त्यो चाहेको हुनुपर्छ अघि।
त्यो चाहनुहुन्थ्यो,
त्यस कारणले अब त्यही पासपोर्टकै कुरा गरौँ, जसले दुरुपयोग गर्छ त्यसले चाहिँ कारवाही हुनुपर्ने।
कारवाही भयो,
अब हाम्रो बेइज्जत त भइसक्यो, नेपालीको त बेइज्जत भयो नि त त्यहाँ अघि, बेइज्जत त भएकै हो नि।
बेजेत त भएकै हो।
उहाँले नै आफ्नो एक्सप्रेसनमा भनिसकेपछि मेरो विचारमा प्रचण्डजीले नेपालीहरूसँग माफ माग्नुपर्ने उहाँले हो, मोदीले होइन।
भारतमा बेजेत गर्ने प्रचण्ड, बेजेत गरिदिने चाहिँ को हो?
आफूलाई बेइज्जत गरेर आफै नाङ्गै हिँडेपछि, आफू नाङ्गै हिँडेर चाहिँ हिँडेपछि मोदीले मेरो लुगा खोलिदियो भन्न मिल्यो?
भनेपछि मोदी यो विषयमा काहीँ पनि सम्बन्धित छैनन्, प्रचण्डले नै बेजेत गरे आउनु भारतमा
सम्बन्धित छैन। त्यो मैले यो सुरु हुनुभन्दा पहिले नै तपाईँलाई इन्टरभ्यूमा भनिसकेँ अघि। मैले यो चिज आज तपाईँलाई किन जवाब दिँदैछु भन्नुहुन्छ भनेदेखि यहाँ एउटा गुटले इन्डियालाई बदनाम गर्ने, एउटा गुटले चाइनाले बदनाम गर्ने, त्यो हाम्रो इन्टरनल पोलिटिक्समा छ र हाम्रो नेताहरू त्यसको खेलाडी भएको हुनाले यो मोदीजीलाई बदनाम गर्नको लागि या इन्डियालाई बदनाम गर्नको लागि मोदीलाई बदनाम गर्नु पर्यो, त्यो चिज हो। हाम्रो नेपालको कसैले बेइज्जत गर्यो भनेर भने के अरे मान न मान मैं तेरा मेहमान भनेको जस्तो प्रचण्डले गरेको छ।
माफी माग्नुपर्ने नि प्रचण्डले नै।
प्रचण्डले हो, हाम्रो देशसँग यहाँ आएर कुर्लिनु पर्ने काम छैन अगर भएको छ भने। त्यस कारणले मेरो सबैजना जति पनि इन्टरभ्यू दिने व्यक्तिहरू विद्वानहरू हुनुहुन्छ यस लाइनमा बोल्नुहोस् भन्ने मेरो अनुरोध।
वास्तविकता यो हो।
भारतसँग कटुता गर्नुपर्ने कुनै कारण छैन।
तपाईँलाई फेरि भारत प्रस्थ भन्लान् नि।
अब म नेपाल परस्त हो, भारतसँगको रिलेसन नेपालले बिगार्यो, चाइनासँग रिलेसन बिगार्यो भनेर भनेदेखि त मलाई पनि असर पर्छ नि त। नेपाललाई असर परेपछि मलाई पनि असर पर्छ। मलाई अमेरिकासँग रिलेसन बिगारेर नेपाललाई असर पर्छ भन्ने म त्यो सोचाइको मान्छे चाहिँ होइन।
भनेपछि अहिले समाजमा जुन न्यारेटिभ बनेको छ, प्रचण्डलाई भारतले बेजेत गरिदियो, भारतले माफी माग्नुपर्छ, मोदीले माग्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले सिधै अस्वीकार गर्नुहुन्छ।
होइन, त्यो कसले जसले रातो पासपोर्ट दुरुपयोग गरे सजाको भागी त उही हो नि। माफी त जसले यो तमासा गराएर गर्यो उसले गर्नु पर्यो नि। यो त इन्डियाले त स्पष्टीकरण दिइसक्यो नि।
तपाईँले नै क्लियर पारिदिइसक्नुभयो कुरो। अब जाउँ, प्रचण्ड भारतमा प्रधानमन्त्रीका लागि सहमति गर्न गएका थिए भन्ने कुरा पनि तपाईँले अस्वीकार गर्नुभएको थियो। आर्जु र प्रचण्डलाई मिलाउने कुरा त्यो मोदीले त्यो स्तरको काम गर्दैनन्, यो गलत हो भन्नुभएको थियो। प्रचण्ड भारत भ्रमणबाट फर्के लगत्तै नेपालमा एउटा सनसनीपूर्ण अवस्था देखिएको छ नागरिकताको विधेयकको विषयलाई लिएर। कतिपयले के भन्न थाले भने प्रचण्ड नागरिकता विधेयक ल्याउन म तयार छु, मलाई चाहिँ भारतको सदाशयता चाहियो, म नागरिकता विधेयक ल्याएर सजिलो अवस्था बनाइदिन्छु भनेर ख्वामितका सामु प्रणाम गर्न गएका हुन् भनेर आरोप लगाए र देखियो पनि प्रचण्ड भारत भ्रमणबाट फर्किए लगत्तै संसदमा नागरिकता विधेयक पनि पारित भयो। के यो स्याल कराउनु र कुखुरो हराउनु जस्तै संयोग मात्रै हो कि प्रचण्ड साँच्चीकै नागरिकता विधेयक म ल्याउँछु भनेर कुरा राख्न गएका थिए?
कुरा यस्तो हो, उहाँले जुन इन्डियाको जुन भ्रमण गर्नुभयो त्यसले इन्डिया र नेपालको रिलेसनमा ठुलो असर पार्यो, नेगेटिभ असर पार्यो हेर्नुहोस्। र यो नेपालको लागि हितकर छैन भनेर मैले त सुरुमै भनेको हो नि त। खास गरी हामी जस्ता डेमोक्रेट्सहरूको लागि यो चिज छैन। यो के हो भने त्यसलाई पूर्ति गर्नको लागि 4 महिनापछि गरे पनि हुन्थ्यो नि त। 4 महिनापछि त
भनेपछि प्रचण्डको भारत भ्रमणसँग नागरिकता विधेयक जोडिएको छ।
उहाँले पहिले हेर्नुहोस्, राणा टाइममा के हुन्थ्यो भन्नुहुन्छ भने हाम्रो बाउहरूले फलफुल लान्थे क्या। जस्तो विराटनगरमा आँप हुन्थ्यो त्यतिखेर काठमाडौँमा आँप हुँदैन, टोक्रीका टोक्री आँप लगेर पठाउँथ्यौँ हामीहरू दरबारमा, राणाहरूको दरबारमा हाम्रो बाउहरूले। त्यस्तै यो मोदीसँगको जुन अहिले रिलेसन खराब भयो, यो जुन उहाँले आएर यहाँ वक्तव्य दिनुभयो एयरपोर्टमा, त्यसले त इन्डिया त रिसाएको छ नि त, इन्डियाको बेइज्जत भयो नि त। यहाँ सबैले मोदीले माफी माग्नुपर्छ भनेको त्यसको खानापूर्ति हो यो।
नागरिकता विधेयक।
नागरिकता इन्डियाले नमागिकन दिएको
ए भारत रिसाएको छ भनेर प्रचण्डले चाकरी गरेका हुन्,
हो। तपाईँलाई म एउटा भन्छु, नागरिकताकै विषयमा लामो नभनौँ। 38 सालमा म चुनाव लड्न गएँ 12 जिल्लाबाट। त्यहाँ त मधेसको ठाउँ हो नि त, मधेसी बाहुल्य भएको ठाउँ हो नि त। म जाँदाखेरि के भन्थे मलाई मेरा विरोधी उम्मेदवारहरूले, सबै मधेसीले के भन्थ्यो भने यो त पहाडिया हो, यसले हाम्रो भाषा पनि बुझ्दैन, अघि हामीहरूलाई नागरिकता पनि दिलाउँदैन, यिनीहरूले गर्दाखेरि हामीले नागरिकता नपाएको हो पहाडियालाई भनेर भन्थ्यो। म भाषण गर्न जाँदाखेरि हिन्दीमा बोलिदिन्थेँ। किन हिन्दीमा बोल्थेँ भनेर भने नेपाली बुझ्दैन भनेपछि त हिन्दी त उनीहरूले बुझ्ने भाषामा म भन्थेँ। उनीहरूलाई म के भन्थेँ भने नागरिकता हामी कुनै पनि नेपालीले नागरिकता पाउनु पर्दैन भनेर कुनै पनि पहाडेले भन्दैन। त्यो कसले भन्छ भने तिमीहरूकै मधेसीले भन्छ, नेताले भन्छ। किन भन्छ भने त्यो नभने तिमीहरू भोटै दिँदैनौ, हराउँछ।
एजेन्डै हराउँछ।
अब र तिमीहरूको चाहिँ छोरी बेटीको चाहिँ सन्तानले भोट पाउने कि नपाउने भनेर म उनीहरूलाई के सम्झाउँथेँ भने तिम्रो भान्जा भान्जी या इन्डियामा बिहा गरेका नाति नातिनाले चाहिँ नागरिकता नेपालबाट पायो भने त्यस बेला स्कलरसिपको चलन थियो, नोकरीको चलन थियो, होइन? यी सबै चिजमा उनीहरूले पाउँछ, तिमीहरूको छोराछोरीले चाहिँ पाउँदैन।